सबैमा नमस्कार, लासो फ्याफुल्ला टासिदेले। यतिखेर देशमा एकदमै राजनीति गर्माको अवस्था छ। चुनावको एकदमै अब नजिक आउने समय एकदमै नजिकिँदैछ। त्यसो भएको कारणले गर्दा पार्टीमा विभिन्न किसिमका चाहिँ अब चहल पहल सुरु भइसकेको अवस्था छ। यसै क्रममा हामी आज विशेष हाम्रा जसपाका नेता अङ्काजी दाई चाहिँ हामीसँग आज हुनुहुन्छ। हामी यतिखेर एकदमै चुनावी माहौलको विषयमा र वर्तमान राजनीतिक इस्यु उठेको विषयमा हामी विशेष छलफल गर्नेछौँ। सबभन्दा अगाडि च्यानलमा दाईलाई धेरै धेरै स्वागत छ दाई।
धन्यवाद।
दाई एकदमै अब व्यस्त हुनुहुन्छ होइन, दौडधुप जारी छ। यतिखेर राजनीति एकदमै गर्माको स्थिति छ होइन, पार्टीभित्र पनि अब एकदमै साथीहरू कहिले यता जाने कहिले उता जाने। हजुरको सामाजिक सञ्जालमा यतिखेर लेन्डुप दोर्जे नाम गरेको पात्रले फेरि चर्चा पाएको छ, यो कसप्रति इङ्गित गर्न खोज्नु भयो हजुरले?
अब यो लेन्डुप दोर्जे जुन प्रवृत्ति छ, यो पहिलो त मेरो आशय हाम्रो पार्टी छोडेर माओवादी र प्रचण्ड र माधव नेपालको पार्टीमा प्रवेश गर्ने ती भगौडाहरूप्रति नै इङ्गित हो, म प्रश्न भन्न चाहन्छु।
हजुर हजुर हो, एकदम एकदम
तर यस्तो खालको प्रवृत्तिको अथवा चरित्रको लेन्डुपेहरू जसपा मात्र होइनन्, अहिले यस्तो लेन्डुपेहरू प्रत्येक पार्टी प्रवेशको क्रममा देखिन थाल्यो।
अन्य पार्टीमा हजुर
अथवा अहिलेको पार्टी दल दर्ता गर्नेदेखि लिएर पुराना पार्टीहरूको सबै गतिविधि के हो भन्दाखेरि कोसँग को मिल्दाखेरि देश र जनता जित्छ भन्ने होइन कि आफू कसरी यो आउने चाहिँ निर्वाचनमा विजय हुन्छ, कुन कुन पार्टी मिल्दाखेरि देश र जनताको हित हुन्छ भन्ने सन्दर्भमा यी एकीकरणहरू विभाजनहरू भइराखेको छैनन्, होइन?
हजुर हो, एकदम व्यक्तिगत स्वार्थ मात्रै।
कसरी सबै व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वार्थ अवसरवादी चिन्तनबाट लिप्त भगौडाका झुन्डाहरू घरि यो पार्टीमा घरि ऊ पार्टीमा, तपाईँको कस्तो अचम्म लाग्छ भन्नुहोस्।
हजुर
त्यो अहिले ती झुन्डाहरू जो चाहिँ निरन्तर एउटा चाहिँ पार्टीबाट अर्को पार्टीमा ट्रान्सफर भइरहेको छ नि, त्यसको प्रवृत्ति सायद नेपालमा भएको अब सबै पार्टी उसले चालिसके, चालिसकेर नभएका चाहिँ अब ठाउँै नभएका पार्टीहरू सायद व्यक्तिहरू के अरे कुलमान घिसिङको पार्टी र चाहिँ हर्क साम्पाङजीकोमा गयो होला, होइन?
हजुर एकदम
मलाई दुःख लाग्छ हेर्नु, अब हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता ती महान ती मानव नेपालका महान ती चाहिँ नेताहरूको चरित्र हत्या यिनीहरूले गर्ने भयो, होइन?
एकदम त्यहाँ पनि प्रवेश गरिसकेको छ है।
मैले भनिसकेको छु त, मलाई नामै पुकार लाग्ने, म 20-22 जनाको त प्रत्येक पार्टीमा भन्न सक्छु के, किन ती साथीहरू हामीसँगै हिँडिराखेको मान्छे हुन्।
हजुर
एमालेमा गए, काङ्ग्रेसमा गए, माओवादीमा गए, के अरे मङ्गोल नेता कहाँ कहाँ गए, लास्टमा आएर यता आएका छन्। फेरि हिजो पहिचान मोर्चा खोलेर हिँड्ने होइन के अरे पञ्चीहरू अहिले फेरि कुलमान घिसिङको पार्टीमा आएछन्।
हजुर ए
अब यी पञ्चीहरूको चाल छ, अब भोलि यो पञ्चीहरूले के गर्छन् फेरि, अब यहाँबाट चाहिँ फेरि राजेन्द्र लिङ्गदेनको पार्टीमा यिनीहरू जाने तर्खरमा छ जस्तो मलाई लाग्दछ।
एकदम खुट्टा उचालिसकेको अवस्था
खुट्टा उचालिसकेको अवस्था छ। फेरि किन भन्नुहोस् न, कुलमान घिसिङको पार्टी एउटा उपाध्याय बाहुनलाई अध्यक्ष बनाएछ।
हो नि। हजुर हो,
म अहिले उद्घोष गर्न चाहन्छु, कुलमान घिसिङजीको नामले अब आउने निर्वाचनमा उज्यालो पार्टीले 10 जना माननीय जित्यो भने त्यो उपाध्याय बाहुनले यो पार्टी कुनै पनि हालतमा कुलमानलाई सुम्पिनेवाला छैन।
एकदम
पार्टी विभाजन गरेर भए पनि त्यो पार्टीको अध्यक्ष उही नै हुन्छ।
नेतृत्वमा आफै बस्छ,
त्यो चरित्र त यिनीहरूको त रगतमा छ नि, गायत्री मन्त्रले यही कुरो सिकाउँछन्, होइन? आज एउटा त उज्यालोको नायक भनेर 3 करोड नेपाली जनताले चिनेको मान्छेलाई भजाएर अनि यस्ता अवसरवादी चिन्तनहरू, यी भगौडाहरू, यी लेन्डुपेहरू जताततै सलबाएका छन्। ती माओवादीमा सलबाएका छन्, ती काङ्ग्रेसमा सलबाएका छन्, ती रासोपामा सलबाएका छन्। त्यो मेरो विचार अहिले नेपालमा दर्ता भएका पार्टीभित्र यस्ता भगौडा लेन्डुपेहरूको चाहिँ चल्छ। फेरि उसैको बोलीबाली बढी बढी छ, आमामामा के के नगर्ला जस्तो है।
वर्चस्व बढी छ है।
त्यो समस्या नारा जुस लाग्यो भने त्यो नयाँ जुगले खरानी दस्छ भने जस्तै उही। अब हिजो त्यहाँ हाम्रो चाहिँ जसपा बागेर बाटेर चाहिँ बागेर गएका 12 जनाका झुन्डाका लेन्डुपेहरू, त्यहाँ एउटा तस्बिर आज अचम्म आएछ क्या, माथि त्यो मूल स्टेजमा बस्ने समग्र माधव नेपाल, प्रचण्ड ती लगायतका झलनाथ खनालहरू असाध्यै गम्भीर मुद्रामा छन्।
हजुर हजुर
अनि ऊ एक्लै बत्ती दाँत देखाएर किन युद्ध नै विजय गरेर जस्तो गरेका छन्।
पुरै थिचिरहेको छ है।
अनि कति हिंसा बोध हुँदैन भन्नुहोस् ल।
एकदमै
अब प्रचण्डहरू त जनयुद्ध लडेको मान्छे हुन्।
हो नि,
भोलि वर्तमान राजनीतिकले देशको के अरे मुहार परिवर्तन हुन्न, अब फेरि चाहिँ के अरे जनयुद्ध चाहिँ दोस्रो गर्नुपर्छ भनेर भोलि जङ्गल प्रवेश गर्यो भने ती लेन्डुपीहरू बोक्छन्, बोक्छ बन्दुक बोक्छन्, टाप ठोक्छन्, त्यो खरालाई कुलेलाम ठोके जस्तो गरेर माओवादीहरू चाहिँ के अरे बहिर्गमन गरेको चाहिँ प्रेस विज्ञप्ति जारी गरेर त्यहाँबाट काङ्ग्रेसी एमालेकातिर प्रवेश गर्छन्।
सबभन्दा अगाडि तिनीहरू भाग्छन् अगाडि। एकदम।
त्यो कारण यिनीहरू देश बनाउने पार्टीमा प्रवेश गरे होइन कि आफू कुन पार्टीमा प्रवेश गरे पनि आफ्नो चाहिँ माननीय चाहिँ पद ग्यारेन्टी हुन्छन् भन्ने ढङ्गले मान्छेहरू चाहिँ यता उता यता उता एक ग्रुप जसपाबाट माओवादीमा प्रवेश गर्नु, फेरि माओवादीबाट अर्को एक ग्रुप त्यतिकै सङ्ख्यामा 20-22 जनाको सङ्ख्यामा निस्कनु, यो सबै अवसरवादी चिन्तनको कुरा हो।
हजुर हजुर। भनेपछि यतिखेर त अस्तव्यस्त अवस्थामा चाहिँ दौडधुप भइरहेछ।
मैले भन्छु छ छ छ म मेरो सङ्गठनलाई पानीमाथिको ओभानो बनाउने पक्षमा छुइनँ, त्यो कमजोरी हामीमा पनि छ।
हजुरकै सङ्गठनभित्र पनि त्यो कुराहरू छ। एकदम।
म के भन्छु भने अबको निर्वाचन यस्तै खालको चाहिँ दलहरूको विभाजनबाट, दलहरूको एकीकरणबाट बनेको पार्टीले चाहिँ यो देश चलाउन सक्दैन।
हजुर दाइ, फेरि अब यहाँनिर हजुरलाई जोड्दाखेरि जेनजी पनि तिन ध्रुवीकरण भयो नि त, राजाको सपोर्ट गर्ने एक पक्षको निस्कियो होइन, त्यस पछाडि फेरि तपाईँको अब चाहिँ डाइरेक्ट प्रत्यक्षीकरणबाट चुनाव गर्नुपर्छ भन्ने एक पक्ष आयो, पार्टीसँग जोड्दै जाने अर्को पक्ष छ फेरि।
अनि अब हेर्नुहोस्, अब तपाईँले एउटा उदाहरण दिनुहोस्। राजाको पक्षमा लड्ने को छ? कमल थापा,
हजुर, राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन, अर्को त्यो रामेछापको के अरे राष्ट्र पञ्चायतको चाहिँ ऊ पनि भएको थियो, whatever है छ, नवराज
हजुर,
सुवेदी पछिल्लो अवस्थामा, अर्को के दुर्गे प्रसाई, रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही, पशुपति शमशेर, अब भएन अहिले तपाईँलाई भन्नु जयन्तीको चाहिँ नि मिराज ढुङ्गाना।
दुर्गा प्रसाद, ज्ञानेन्द्र साई नै हुन्। हो
यिनीहरू अब राजतन्त्रै चाहिने हो भने त यिनीहरू पनि एक ढिक्का हुनु पऱ्यो नि। त्यो राजै चाहिने र हिन्दू राज्य चाहिनेको पनि एकता छैन, भाँडो भैलो छ।
हो नि, अस्ति एपिसोड पनि हामी चर्चा गऱ्यौँ।
अब कम्युनिस्ट चाहिनेहरू छन् देशमा चाहिँ कम्युनिजम आओस् भन्ने चाहनेहरू पनि एकीकृत छन्, खण्ड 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 छ। अब पहिचानवादीहरूको हालत हेर्नुहोस्, सबै पहिचान पहिचान भनेको छ, एउटा चाहिँ के अरे किताबमा एउटा चाहिँ तराजुमा बसेर चाहिँ पहिचानको ओजन बढाउने भन्दा पनि फेरि तिनीहरू पनि भ्यागुता जस्तो एक ठाउँबाट अर्को उब्रिरहेछ। अब यस्तो खालको पार्टी संरचनाले कसरी देश र जनताको हित गर्छ होइन?
एकदम हो।
नेपाल आम नेपाली जनताले अब भोट दिने हो नि त।
हजुर
जो पार्टीहरू एक प्रकारको विघटन गठनहरू भइरहेको छ नि, त्यो निश्चित रूपमा आफ्नो निजी स्वार्थ सिद्ध भएर चाहिँ ती कामहरू भइरहेका छन्।
एकदम
अनि यस्तो अवसरवादी झुन्डाहरूले बनेका पार्टीले देश र जनताको हित गर्छ। अब म कुलमान घिसिङज्यूको पछिल्लो अवस्थामा कति राम्रो भावनाको कुरा, एउटा पुल बनेको छैन 12 वर्षसम्म, पुल पनि बनेको छैन, त्यसको ठेक्का पनि तोडेको छैन।
अवश्य गर्दैन। हजुर
अनि यसरी देश विकास हुन्छ? एउटा साँगो बनाउनु चाहिँ 20 वर्ष लाग्ने, त्यसको चाहिँ ठेक्का पनि नतोड्ने हो भने कसरी हुन्छ होइन?
एकदम
हो यस्तो मान्छेको समूहले चाहिँ राष्ट्र निर्माण हुन सक्छ।
हजुर
कुलमानको लोकप्रियतालाई भजाएर माननीय हुने, सम्पिता हर्क सम्पाङको लोकप्रियतालाई भजाएर माननीय हुने लाग्ने, हिजो पहिचानवादी मोर्चा भन्ने, आज कुलमान घिसिङकोमा आउने, हिजो म हर्क सम्पाङ भन्ने, आज त्यसलाई छोडेर चाहिँ बालेन शाहकोमा जाने, यस्तो खालको चाहिँ
यहाँ गर्ने हो घुमन्ते प्रवृत्ति।
अवसरवादी भगौडाहरूले कुनै पार्टीको त हित त गर्दै गर्दैन, झन् त्यसले देश र जनताको हितै गर्दैन। मेरो त्यो ठहराइ हो, त्यसमा मेरो पार्टी पर्न सक्छ, म चाहिँ चोख्याउने पक्षमा छैन, त्यो खालको चरित्र मेरो पार्टीमा छैन म भन्न सक्दैन।
हजुर
देख्नुभयो नि त, अहिले जसपाबाट चाहिँ 3जना चाहिँ केन्द्रीय सदस्य लगायत जिल्ला र चाहिँ प्रदेशका 1-2 जना गए।
हजुर
तिनीहरू किन गयो भन्दाखेरि कति हिंसा बोध छ हेर्नुहोस्।
हो
मैले भने नि ल भोलि माओवादीले चाहिँ निर्णय गरे होइन, सदन सडक र सरकारबाट सङ्घर्ष गर्ने भने भोलि माओवादीलाई अब यो उसबाट हामीले चाहिँ जनयुद्धकालीन मुद्दा स्थापित गर्न फेरि बन्दुक बोकेर चाहिँ जनयुद्ध दोस्रो चाहिँ घोषणा गरे भने यिनीहरू जान्छन्, कसले राम्रो छ यिनीहरू पहिला।
जङ्गलै हो नि।
हो त्यही हो कुरा।
दाइ, यो पछिल्लो समय एकदमै राजनीतिक अस्तव्यस्त कुरा त हजुरले गरिहाल्नुभयो। यो सँगसँगै राज्यको जिम्मेवार मान्छेहरूले एक किसिममा यो धर्ममा जस्तो अब भर्खरै मात्रै अब एउटा सेलाउन पाएकै छैन, गुम्बामा हतियार राखेको चाहिँ अब एउटा प्रकरण बाहिर निस्कियो।
हजुर,
यो विषय टुङ्गो नलाग्दा नलाग्दै भर्खरै अब सम्माननीय अब प्रधानमन्त्री नै भनौँ सुशीला कार्कीज्यूले चाहिँ फेरि अब मुस्लिम समुदायलाई एउटा आक्षेप लाउनुभयो होइन, यो किसिमले चाहिँ एउटा बाहिरी विवाद आएको छ। यो कुन हिसाबबाट चाहिँ अगाडि आइरहेको छ त यो?
मलाई के लाग्छ भन्दाखेरि धर्म भनेको धेरै संवेदनशील विषयवस्तु हो होइन। परापूर्वकालमा जब देशहरूमा कानुन थिएन त्यति बेला धर्मका आधारमा शासनहरू हुन्थ्यो अथवा धर्मका आधारमा जनतालाई नैतिक चरित्रवानहरू बनाउने प्रचलन छ होइन।
हजुर
त्यो हिजो चाहिँ तिब्बतमा पनि बुद्ध धर्मकै चाहिँ आधारमा चाहिँ शासन गरे, थाइल्यान्डको सन्दर्भको जोड्दा हुन्छ। मुस्लिम कन्ट्रिजहरूमा मुसलमानका चाहिँ होइन कुरानको चाहिँ आधारमा चाहिँ जनताको चाहिँ चरित्र निर्माण गर्ने कामहरू भए होइन।
नैतिकता सिकाउने काम
र त्यस कारणले हिन्दू धर्ममा त्यस्तै गरेर महाभारत वेदका आधारमा मानिसले अहिले पनि चाहिँ होइन। तर समस्या के छ भन्दाखेरि प्रत्येक धर्ममा सबल र कमजोर पक्षहरू हुन्छ होइन। अब हामीले उठाउनु पर्ने विषय जनताको बिचमा पुर्याउनु पर्ने विषय त्यो धर्मले समाजमा एउटा सभ्यता, संस्कृति, चरित्रवान नागरिक बनाउने सवाललाई चाहिँ उठाउने हो होइन।
एकदम
अब त्यो भित्र भएका एका दुई रूढिवादी विचारलाई उछालेर कुनै धर्मको अपमान गर्नु त राम्रो कुरा होइन।
होइन।
अब बहु धार्मिक जस्तो मुलुकहरूमा हामीले त्यस्तो टिक्का टिप्पणी गर्नु हुँदैन। अब त्यस्तो टिक्का टिप्पणी गर्ने हो भने हिन्दूमा पनि सती प्रथामा श्रीमानको मृत्यु हुने बित्तिकै श्रीमती पनि उसको चितामा चाहिँ जिउँदै जलाइन्थ्यो होइन।
हजुर, जिउँदै जल्नु पर्थ्यो हो,
आज किन हिन्दू नारीहरू पतिको चाहिँ दीर्घायुको तिजमा शिवरात्रिमा कामना गर्छ भन्दाखेरि पति मर्ने बित्तिकै ऊ आफू पनि मृत्यु शैय्यामा पुग्ने त्रास भएको कारणले त्यो प्रथा चलेको।
कामना भएकोले।
तर अब त सती प्रथा त अन्त भयो, त्यो पनि हिन्दू नारीहरूले पतिको चाहिँ दीर्घायुको कामना गर्न छोडेको छैन। तिजमा चाहिँ कति दिन भोगै बस्छन् होइन।
हजुर हो,
अब त्यो एउटा वैज्ञानिक ढङ्गले हेऱ्यो भने त अर्थहीन हुन्छन्, तर अब त्यो हिन्दूहरूको संस्कार हो, त्यसमा हामीले चाहिँ धेरै टिक्का टिप्पणी गर्नु छैन।
एकदम
अब मुस्लिम धर्महरूमा त्यस्तै ढङ्गको छ।
हो। दाइले मैले अलिकति प्रश्न यहाँनिर जस्तो भनौँ न, हजुर त अब चाहिँ अब एउटा जसपामा बस्दाखेरि कतिपय मुस्लिम साथीहरूसँग पनि अब घुलमिल छ, हजुरको राम्रो धेरै ठाउँमा घुम्नु पनि भएको छ, तराईको धेरै ठाउँमा पुग्नु पनि भएको छ।
हजुर हजुर,
अहिले दुईटा आरोप, एउटा तपाईँको जस्तो मुस्लिम समुदायमा महिलाहरूलाई जिउँदै लगेर गाडिन्छ भन्ने एउटा आरोप आयो। दोस्रो कुरा भनेको तपाईँको चाहिँ अब जब हिन्दूमा पहिला एकदमै स्वतन्त्रता थियो, तर मुस्लिम आइसके पछाडि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ अब त्यहाँ दमन सुरुवात भयो, 7 वर्षमा बच्चाहरू बिहे गर्न लाग्यो भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति आएको छ। यसमा चाहिँ अलिक प्रश्न पर्छ
होइन मैले भन्दैछु हिन्दू के मुस्लिम धर्मको प्रभाव हिन्दूमा पर्यो भने त्यो गलत कुरा, त्यो निराधार कुरा, त्यो असम्भव कुरा।
सरासर गलत होइन?
एउटा धर्मले अर्को धर्ममाथि प्रभाव पार्नै सक्दैन, कुनै हालतमा पार्न सक्दैन।
हजुर,
तर त्यही धर्मले त्यही धार्मिक समुदायमाथि प्रभाव पर्छ। अब तपाईँ कृष्णको चरित्रको कुरा गर्नुहोस्, 4000 गोपिनीसँग बस्छ,
16,000 दाइ, 16,000 रुपियाँ
अनि कल्पना गर्नुहोस्। अब यसलाई व्याख्या गरेर चाहिँ समाजमा मैले लाने हो भने यसले के म्यासेज दिन्छ भन्नुहोस्।
एकदम
सृष्टिको पूर्वमा ब्रह्मले आफ्नै चाहिँ छोरी सरस्वतीसँग बिहा गरेको प्रसङ्ग उल्लेख छ।
एकदम
तर हिन्दू धर्मका यस्ता चाहिँ एकाध दुईवटा चाहिँ आलोचना हुन सक्ने विषयलाई हामीले उछाल्नु कुनै अर्थ छैन। मैले अघि नै भने प्रत्येक धर्मभित्र त्यसका सबल पक्ष हुन्छन्, कमजोर दुर्बल पक्ष हुन्छन्, तर हामीले चाहिँ के भनेको त्यो धर्मबाट सिक्नु पर्यो। अब मलाई हेरेर होइन, मेरा खराब चरित्र पनि होलान्, मेरा असल चरित्र पनि होलान्।
दुइटै छन्
अब हामीले सिक्ने के भनेको त्यो असल चरित्र हो। तर धर्मले पनि त्यही हुन्छ, मानिसभित्र सकारात्मक कुरा पनि हुन्छन्, नकारात्मक पनि हुन्छन्। तपाईँले सकारात्मक तपाईँको चरित्रलाई विकास गर्यो भने तपाईँ चरित्रवान नागरिक बन्ने भयो।
एकदम
तपाईँभित्रको त्यो खराब पक्षलाई तपाईँले विकसित गर्दै भने तपाईँ चोर, डाका, फटाक, गुन्डा रहने भयो।
एकदम।
त्यस कारणले धर्मको कुन पक्षलाई अगाडि बढाउने, विकास गर्ने भन्ने कुरा हो। अब कमी कमजोरी पहिराउने हो भने कुनै पनि धर्मलाई हामीले टिका टिप्पणी गर्ने ठाउँ नभएको प्रत्येक धर्मभित्र टिका टिप्पणी गर्छ। त्यो टिका टिप्पणी गर्ने अवस्था पनि धार्मिक स्थापना कालमा यी कुराहरू नहुन सक्छ।
हजुर,
पछिल्लो कालमा धर्मलाई बजाएर होइन, धर्मलाई चाहिँ के भन्छ बजाएर चाहिँ शासन गर्ने होइन, त्यसकारण धर्मगुरुहरूको चाहिँ त्यसमा ऊ हुन सक्छ, समस्या हुन सक्छ होइन।
प्रभाव
आफ्नो स्वार्थ सिद्ध गर्नलाई त्यसलाई कसरी चाहिँ व्याख्या गर्ने, कसरी प्रयोग गर्ने, यसरी चाहिँ अब अहिले चाहिँ के भन्छ के अरे काग तिहारको दिन हेर्नुहोस्।
हजुर,
अब कुनै जमानामा काग तिहारको चाहिँ ऊ गर्यो, अब अहिले कागलाई किन बुझ्नुपर्छ भन्दाखेरि यसले चाहिँ के भन्छ फोहोर टिपेर खान्छन् भन्ने खालको व्याख्या गर्न थाल्यो। अब हिन्दू चाहिँ के भन्छ धर्ममा चाहिँ श्राद्ध गर्दाखेरि होइन के अरे बिरालो चाहिँ डोकोमा राखेर चाहिँ किन भन्दाखेरि श्राद्ध गर्दाखेरि त्यो पूजा सामग्रीमा जुठो हाल्दा भने घरको बिरालो थुन्दै अब नबुझ्ने मान्छेहरूले त्यसलाई चाहिँ कपी गर्दाखेरि अब बिरालै नभएको ठाउँमा पनि गाउँबाट बिरालो खोजेर छोपेर चाहिँ श्राद्ध गर्ने प्रचलनको कथा हामीले सुनेका छौँ।
हजुरहरूले
यस्तो खालको चाहिँ नै मैले भने आफैले व्याख्या गर्ने धर्मगुरुहरू अथवा त्यसका प्रयोगकर्ताहरूबाट हुने गरेका छन्, होइन?
एकदम हो।
त्यही कारण यो चिजले गर्दा चाहिँ समाजमा एक प्रकारको वैमनस्यता, सद्भाव, त्यो माथि पनि राष्ट्र प्रमुख देशको प्रधानमन्त्रीबाट मुस्लिम धर्ममाथि, होइन, अब यस्तो खालको अपमान हुने, अनि गुम्बामा हतियार छ भने चाहिँ बौद्ध धर्ममा नै अपमान हुने खालको अभिव्यक्तिहरू जिम्मेवारी राजनीतिक दलका नेताहरूबाट, सरकार प्रमुखबाट आउँदा त देशमा त भोलि धार्मिक युद्ध हुँदैन भन्न सक्दैन नि।
हजुर हो। यतिखेर अभिभावकै भनौँ। हजुर हजुर
किन धर्म भन्ने कुरा एक असाध्यै संवेदनशील, त्यो एकदम प्रज्वलित भन्छ नि, त्यसलाई ठिक ढङ्गले व्याख्या गर्न सकेन भने त्यहाँ त विस्फोट हुन सक्छ।
हजुर
त्यही यस्तो कुराहरूमा बोल्दाखेरि धेरै विचार पुऱ्याएर बोल्नुपर्छ, होइन?
एकदम हो।
त्यही कारण मैले चाहिँ अब के अरे भन्ने कुरा के भन्दाखेरि धर्मका सबल दुर्बल पक्ष हुन्छन्।
हजुर हो।
हामीले चाहिँ विकास गर्नुपर्ने, हामीले त्यो धर्मबाट सिक्नुपर्ने भनेको सबल पक्षहरूलाई हामीले सिक्नुपर्छ।
वास्तवमा एकदम सही कुरा हो।
हजुर,
जस्तो भनौँ न, जस्तो धर्मगुरुहरूलाई राखेर जस्तो त्यसमा भएको दुर्बल पक्षहरू सबै कुराहरूलाई छानबिन गरेर अब अलिक आधुनिकीकरण गर्दै जानु पऱ्यो नि त, होइन?
हो
जसरी हामी काठमाडौँ बस्दाखेरि सबै थरीको सहिष्णुता छ नि त, त्यो एउटालाई त्यो माहौललाई चाहिँ राष्ट्रले अलिकति जोगाएर लानुपर्ने हो।
हो। अब जस्तै अब म तपाईँलाई एउटा शेर्पाको प्रचलन दिन्छु। हाम्रो शेर्पाहरूमा मानिस मरिसकेपछि तुरुन्तै आर्यघाट अथवा कुनै चित्तमा जलाउने बेला हाम्रो केही नभए पनि मिनिमम 3 दिन 4 रात चाहिँ उसले पूजा गर्नुपर्छ, घरमै राखेर पूजा गर्नुपर्छ।
लाँदै
अब पूजा त्यतिकै खाली मुखले हुँदैन, त्यहाँ प्रसाद ग्रहण चढाउनुपर्छ।
ए
त्यो मृत आत्माको सबलाई नै नुहाइ धुवाइ गरेर ऊ आफैले प्रसादको रूपमा चाहिँ भगवान्लाई चढाउने हो।
ए
त्यो प्रसाद चढाउँदाखेरि अब गाउँघरमा त्यति बेला पसल नहुने, अनि गाउँलेले के गर्छ भने आफ्नो घरमा के पाएको छ, फर्सी छ भने फर्सी लगिदिने, सकरखण्ड छ भने सकरखण्ड लाने, मकै छ भने मकै, अथवा उसको घरमा कुन प्रकारको खाद्य पदार्थ लगेर त्यो दिने।
हजुर जे छ त्यही
अनि पछि चाहिँ अब गाउँघरमा चाहिँ अब अलिअलि पसल खोजे, पसलबाट चाहिँ प्रसादका लागि ग्रहयोग्य बिस्कुटहरू के के लाने। अब काठमाडौँ जस्तो ठाउँमा गाउँमा पो प्रसादहरू तत्काल मान्छे मर्दाखेरि जुटाउनु नसक्ने भएको हुनाले त्यति बेला घर घरमा भएका वस्तुहरू चढाएर चाहिँ त्यो मृतकको चाहिँ उसको परिवारलाई सहयोग गरे।
हो नि,
अब काठमाडौँ त पैसा दिनु सबभन्दा उपयोगी हुन्छ।
पैसा नै हो,
अब अहिले हामी के भने प्रसाद जुन लाने जुन चलन छ त्यसलाई हटाएर बरु मृतकको नाममा उसको के अरे परिवारलाई चाहिँ पैसा दिइदिने, त्यो परिवारले अब मृतकको कुन कुन संस्कार गर्न उसलाई आवश्यक चिजहरू छन् त्यो खरिद गर्छन्।
एकदम
कुनै जमानामा क्रिम क्र्याकर बिस्कुट बन्ने आउँथ्यो, तपाईँको यति डरलाग्दो क्रिम क्र्याकर बिस्कुट एउटा मृतक उसको चाहिँ भइसकेपछि उसकोमा त्यो प्रसाद राख्नलाई उसलाई चाहिँ अब त यहाँ त घर भाडा बसेको मान्छे गाह्रो छ, एउटा कोठाभरि प्रसाद हुन्छ, त्यो पनि त्यो क्रिम क्र्याकर पशुपतिको बाँदर लगायो भने त्यो बाँदर पनि नखाइदिने होइन।
सही कुरा,
त्यस्तो गलत के संस्कारलाई हामीले चाहिँ त्यो भनौँ न प्रयोग गरेको थियो।
अभ्यास हो,
तपाईँले समय सापेक्ष उ गर्नु पर्यो। गाउँघरमा त्यो अवस्था थियो, सबैले घर घरबाट सामान ल्याउनु पर्ने अवस्था थियो। अब यहाँ त त्यो अवस्था त छैन।
एकदम
यहाँ त सबैलाई सबभन्दा सर्वसुलभ हाम्रो परिवारलाई त्यो प्रसाद बापतको आर्थिक सहयोग नै गरिदिएको भए हामीलाई आवश्यक पर्ने हामीसँग नभएको चिजहरू किन्न हामीलाई सहज हुन्छ भनेर चाहिँ प्रत्येक गाउँको कमिटीहरूले निर्णय गरेर अहिले चाहिँ धेरैवटा चाहिँ मृत संस्कारमा चाहिँ प्रसाद लानुको सट्टा चाहिँ नगद पैसा नै राख्ने प्रचलन बढेको छ। त्यो चाहिँ समय सापेक्षित सुधार हो। त्यस कारणले प्रत्येक धर्ममा भएका ती रूढिवादी चरित्रहरूलाई अहिलेको 21औं शताब्दीको सामाजिक उस विकासको सन्दर्भमा त्यसलाई थप व्याख्या परिमार्जन गर्दै लानुपर्छ भन्न म चाहन्छु।
एकदमै दाइ।
हजुर
जस्तो भनौँ न, अब चाहिँ हामीले अब कुरा नगर्ने भन्दा भन्दै पनि राष्ट्रिय प्रसङ्गहरू यसैमा जोड्दै आउँछ।
हजुर।
जस्तो हिन्दू राज्यको कुराहरू उठान गरिरहेको छ एकतर्फी समूहले पूर्ण रूपमा, होइन? राजा सहितको अथवा राजा रहितको भन्ने कुराहरू, छिमेकीको प्रभाव दबाब पनि उत्तिकै लगभग छ दाइ, होइन? यसमा के छ हजुरको? जस्तो अब हिन्दू राज्य मात्रै बनाउँदा अन्य धर्महरू चाहिँ छुट्दैन र दाइ यसमा यात्रा गर्दा?
अब नेपालमा हिन्दू राज्य कायम गर्ने भारतीय जनता पार्टीको इच्छा, पूर्वकालमा राजस्थानबाट आएका पृथ्वीनारायण शाहको इच्छा होइन।
ए
उसले भने तिमीले के अरे कल्पना गरेको राजस्थान यहाँ बन्नु सक्दैन, म नेपालमा बनाउँछु भन्ने चाहिँ सहयोग लिएर आएका हुन् होइन।
ए
त्यस कारणले अब पहिलो त नरेन्द्र मोदीलाई भन्नु पर्यो तथा भारतीय जनता पार्टी जो हिन्दू धर्म संस्कृतिको चाहिँ पक्ष पोषक, तिमीलाई हिन्दू राज्य घोषणा गर्न मन छ भने पहिले तिमीले भारतमा गएर घोषणा गर, अनि भारतमा तिमीले सफल भयो भने अनि हामी नेपालले पनि सोचौँ।
ए ओ विचार गर्नु
ल ल भारत हिन्दू राज्य होगा मात्रै भन्नुहोस्, भोलिपल्ट सिख, मुसलमान, बुद्धिस्टहरू मिलेर मोदीको कस्तो खालको रामधुलाई गर्छ, योगी आदित्यनाथको कस्तो खालको रामधुलाई गर्छ, बुझ्नु पर्यो नि होइन। जाने बेलामा मुसलमानको ईदमा मुसलमानको टोपी लाएर जाने, शेर्पाको लोसरमा बक्खु लाएर जाने, तामाङको चाहिँ उसमा चाहिँ ड्रेस लाएर जाने, लिम्बू र किराँतहरूको उसमा त्यहाँको पोसाक लाएर जाने, उसका भोट बटुल्ने कुरा गर्ने, अनि बनाउने बेलामा हिन्दू राज्यको कुरा गरिहेर त।
हजुर,
त्यही कारणले धर्म राज्यले अथवा कुनै पनि देशले धर्म सापेक्षित राज्य निर्माण गर्नु हुँदैन।
हजुर,
मैले पटक पटक उदाहरण गरेर दिएको छु, यस्ता धेरै देशहरू छन् जहाँ 80-85% जनसङ्ख्या एउटा धर्मको छ, यद्यपि त्यो देश त्यो धर्म सापेक्षित देश होइन। त्यस कारणले धार्मिक स्वतन्त्र मुलुकमा 21औं शताब्दीको देशमा होइन सबभन्दा राम्रो के हुन्छ भने अब त यहाँ त कुनै एउटा धर्म भएको देश त संसारमा कहीँ पनि भेट्नुहुन्न, विभिन्न धर्महरू मिलेर बसेको हुन्छन्।
हजुर, छैन छैन,
त्यस कारणले राज्य कुनै धर्म सापेक्षित नहुने, त्यो देशमा बस्ने जनताले कुन धर्म मान्ने अथवा धर्मै नमान्ने भने धार्मिक स्वतन्त्र जनतामा हुने, त्यसलाई धर्मनिरपेक्ष भन्छ।
सबैलाई संरक्षण
त्यसैको आधारमा चाहिँ देश अगाडि बढ्नुपर्छ। यदि राज्यले नै कुनै धर्मलाई काखा कुनै धर्मलाई पाखा गर्यो भने त्यहाँ चाहिँ धार्मिक युद्ध हुन्छ र धार्मिक युद्ध विश्वमा विभिन्न प्रकारको युद्ध हुन्छन्। सबभन्दा डरलाग्दो र भयानक चाहिँ धार्मिक युद्ध हुन्छन्। किन धार्मिक युद्धमा न क्षेत्रमा सीमित हुन्छन्, न उमेरमा सीमित हुन्छन्, न लिङ्गमा सीमित हुन्छन्, न वर्गमा सीमित हुन्छन्।
जातमा हुन्छ,
यो असाध्यै प्रज्वलित मैले अघि भने यो विस्फोट भयो भने जेनजी मुभमेन्टभन्दा पनि डरलाग्दो चाहिँ यो हुन्छ। त्यस कारणले कसैले पनि धर्मलाई भजाएर राजनीति गर्ने, कसैले पनि धर्मलाई चाहिँ भजाएर आफ्नो स्वार्थ सिद्ध गर्न एउटा चाहिँ असाध्यै के भन्ने न्यारो मान्ने भएर काम गर्छ भने, सङ्कुचित विचार भएर कोही अगाडि बढ्छ भने त्यो उसको लागि विनाशकारी हुन्छ भन्न म चाहन्छु।
सङ्कुचित विचार एकदमै पक्कै पनि। भनेपछि अब चाहिँ भनौँ न राजनीतिक दलहरूले आफ्नो एजेन्डा बनाउँदाखेरि यो कुराहरूलाई चाहिँ एउटा सहिष्णुतापूर्ण वातावरण बनाउने हिसाबले कसरी अगाडि बढ्न सक्छ?
मैले अघि नै भने प्रत्येक पार्टी अहिले गठन विघटनको प्रक्रियामा छ, प्रत्येक पार्टीले घोषणापत्र जारी गर्ने प्रक्रियामा छन्।
एकदमै हो।
म सबलाई विनम्र भएर अनुरोध गर्छु, 3 करोड नेपाली जनतालाई बिचमा राख्नुहोस्, नेपालको हिमाल पहाड तराई भूमिलाई बिचमा राख्नुहोस् अनि आफ्ना कुराहरू बढाउनुहोस्।
हजुर,
दिमागमा घोषणापत्र बनाउनु नबिर्सिनुहोस्। 80 लाख देश निर्माण गर्ने युवाहरू विदेशमा छन्, स्वदेशमा कसरी भित्राउने? कृषकहरूले आफ्नो उपजको उचित मूल्य पाएका छैनन्। दलालीहरूले गर्दाखेरि एउटा कृषकले वर्षौँ महिनौ लगाएर एउटा कोपी फाल्छ, कोपी फलाउँछ।
एकदम,
त्यो कृषकले त्यो कोपी 10 रुपियाँ किलोमा बेच्छ अनि त्यो कोपी नफलाउने कोपी खानेले 30 रुपियाँ तिर्छ।
हजुर,
उत्पादन गर्ने कृषकले 10 रुपियाँ किलोमा बेच्ने, खानेले 30 रुपियाँमा भने चाहिँ 20 रुपियाँ कसले खायो भन्दाखेरि त्यो बिचको दलालीले खायो।
बिचौलिया
यो नेपालको एउटा गम्भीर समस्या।
त्यही दलालले चुनो लाउन नै जेनजी आन्दोलन हुँदैन।
दलाली हो, दलालको हातमा अहिले नेपालको अर्थतन्त्र छ। न उपभोक्ताको हातमा नेपालको अर्थतन्त्र छ, न उत्पादकको हातमा अर्थतन्त्र छ। त्यही कारण चाहिँ त्यो दलाली अर्थतन्त्रलाई कसरी समाप्त गर्ने त्यो बुझ्नु पर्यो। सहकारी पीडित, तपाईँ हेर्नुहोस् न, रोजगारी पीडित नेपालमा सायद कुनै परिवारमा गएर तपाईँले हेऱ्यो भने परिवारको 5 जना सदस्यमा 3 जनामा एउटा सहकारी पीडित, एउटा वैदेशिक रोजगारी पीडित हुन्छ।
त्यो मुद्दा छ पीडित
अहिले मैले नै करिबन करिबन 12-13 वटा रोजगारी पीडितको पैसा असुलेका छन्। आज एउटा भाइको त 7 कि 8 वर्ष भयो, त्यो चाहिँ पीडक उम्केको उम्केकै छ।
एकदम
यो चिजहरू मूल विषय हो। दलितमाथिको विभेद, आदिवासी जनजातिमाथिको विभेद, यो देशका चाहिँ शासक पहाडे बाहुनै भए पनि अझै पनि वर्गीय उत्पीडन परेका गोरु जोतेर भारू बोकेर खाने बाहुनको चाहिँ विभेद, बाहुनहरूमाथि भएको विभेद होइन। हिन्दू महिलाहरूले अहिले पनि श्रीमानको चाहिँ खुट्टाको पानी धोएर खानुपर्ने, बिहान उठेर ढोग्नुपर्ने, त्यो खालको लैङ्गिक विभेदको चाहिँ समाप्ति कल्पना घोषणापत्र गर्छ। यो पार्टीमा गयो भने म जित्छ कि जित्दैन, यो पार्टीमा भयो भने म समानुपातिकमा पर्छ कि पर्दैन भन्ने ढङ्गको कार्यकर्ताले न त देश निर्माण गर्छ, न त्यो पार्टीको नै उज्जवल भविष्य निर्माण गर्छ। त्यही कारण समग्र के अरे देशका चाहिँ दलहरू जो अहिले विभाजनको क्रममा छन्, कोही निर्माण गर्ने क्रममा छन्, कोही दर्ता हुँदैछन्, होइन, कोही फेरि अहिले पनि चाहिँ के अरे निर्वाचनको छेकामा आउँदाखेरि कतिजना विभाजनमा पर्ला, कतिजना मोर्चाबन्दी होला।
एकदम
सबैको एउटा चाहिँ के अरे दृष्टिकोण चाहिँ कहाँ केन्द्रित रहनुपर्छ भने 3 करोड नेपाली जनतालाई आत्मनिर्भर कसरी बनाउने। हामीभन्दा पछि स्थापित भएका देशहरू कोरिया, इजरायल, भारत कहाँ पुगे, हाम्रो आर्थिक अवस्था कहाँ छ? आज कुलमान घिसिङजीले राखेको कुराहरू कति सान्दर्भिक छ, होइन?
एकदम
कानुन फेर्न पर्छ। देश विकासको लागि कुनै कानुन बाधक छ भने त्यो कानुन 24 घन्टामा परिवर्तन गर्नुपर्छ। पहिला हाम्रो एकजना माथि त्याङबुजको एउटा चाहिँ लामा हुनुहुन्थ्यो, हेर्नुहोस्, अब तल चाहिँ उहाँको चाहिँ गुम्बालीको तल मुनि बुमटाङ्गा भन्ने ठाउँमा चाहिँ के अरे पहिरोले त्यहाँ भएको चाहिँ पुल चाहिँ खोलाले बगायो। अब त्यहाँ टुरिस्टहरू तार्नको लागि पुलको व्यवस्था छैन। अब पुल बनाउनलाई छेउको रुख त काट्नु पर्यो। छेउको रुख काट्दाखेरि चाहिँ वन मन्त्रालयले, जिल्ला वन कार्यालयले मान्छे समातेर लगेर थुनिदिने काम, यो त विकास विरोधी कुरा हो।
एकदम
अहिले चाहिँ कुलमान घिसिङले भन्छन् सडक निर्माण गर्ने सन्दर्भमा, बिजुलीको चाहिँ तार लाने सन्दर्भमा 4-5 वटा रुखले गर्दाखेरि त्यो चाहिँ योजना नै 20औं वर्ष अलपत्र परेको अवस्था छ। यस्तो चिजहरू त्यो वनका मान्छेहरू अनुगमन गरेर कति रुख चाहिँ काट्न आवश्यक छन्, होइन?
बस अर्को ठाउँमा वृक्षारोपण गर्नु,
तुरुन्तै चाहिँ वृक्षारोपण गरेर यस्तो असाध्यै व्यवहारिक कानुन जानुपर्छन्। अब यो हिन्दू धर्मशास्त्रमा आधारित कानुन, होइन, एउटै धर्म संस्कृतिको मात्रै वर्चस्व कायम रहने, एउटै जातिको भाषाको मात्रै वर्चस्व कायम रहने, यो बहुधार्मिक बहुभाषिक मुलुकमा त्यस्तो खालको घोषणापत्र र कानुनले देशलाई अधोगतिमा बाहेक उँभो चाहिँ लान सक्दैन।
हजुर कहीँ पनि ल्याउँदैन।
त्यस कारणले यसमा सबैको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु।
दाइ जस्तो भनौँ न, अब चाहिँ अबको 2.5 महिनामा नेपालमा चुनाव भएन भने देशको दिशा कतितिर जान्छ दाइ? संसद पुनर्स्थापना हुने चान्सेस छ?
म त के भन्छु भने संसद पुनर्स्थापना होस्। किन भन्दाखेरि जेनजीको मुभमेन्टबाट आएको यो परिवर्तन हो। जेनजी मुभमेन्टबाट आएको परिवर्तन हो भने अबको के अरे निर्वाचनले जेनजीहरूलाई शासनमा पुर्याउनु पर्छ। तर अहिलेको वर्तमान राजनीतिक जुन प्रकारको जुन उम्मेदवार दलहरू दर्ता भएको छ त्यसले जेनजी उमेर समूहका मान्छेलाई सत्तामा पुर्याउने कुनै खालको चाहिँ संरचना निर्माण गरेको छैन।
हजुर छैन।
भनेपछि जेनजी आन्दोलनको सार्थकता कहाँ रह्यो? हिजो पञ्चायत फाल्यो, बहुदलवादीहरू सत्तामा आए, बहुदल फाल्यो, 10 बजी जनयुद्ध गरेर गणतन्त्रवादीहरू सत्तामा आए, होइन? अब ती पुराना दललाई फालेको जेनजीहरू सत्तामा आउने भर्याङ कहाँ देख्छु भन्दा कहीँ पनि देख्दैन। तर जेनजीहरूलाई सत्तामा ल्याउने हो भने वर्तमान संविधान र निर्वाचन प्रणालीलाई संशोधन गरेर, होइन, उनीहरूको पनि सब प्रतिनिधि पुनर्स्थापनाको प्रतिनिधि सभामा जेनजीको पनि उपस्थिति रहने गरेर, सम्मानजनक उपस्थिति रहने गरेर निर्वाचन प्रक्रिया अगाडि भयो भने जेनजीको उपस्थिति रहला, होइन भने जेनजीको मुभमेन्टले जेनजी सत्तामा नआउने भए यो आन्दोलन विफलताको उन्मुख हुन्छ र यसले चाहिँ देशमा अर्को चाहिँ गृहयुद्ध जन्माउन सक्छ।
हजुर फेरि गृहयुद्ध हुने सम्भावना हुन्छ दाइ अफिस
मैले भन्न सक्छु, तपाईँ कल्पना गर्नुहोस् न, जेनजी सत्तामा आएन, पुरानै निर्वाचन प्रणालीमा पुरानै पार्टीले निर्वाचन लड्ने एका दुई नयाँ पार्टी जन्मिने हो भने
मान अलिअलि भोट घट्ने उनीहरूले जित्ने कन्डिसन भयो भने
फेरि त्यही मान्छेहरू सत्तामा आउँछन्।
आउँछ
त्यसले जेनजी मुभमेन्ट चलाउने, घर जलाउनेहरूलाई 500 मिटर पातालमा भासेको भए पनि तलबाट निकालेर कारवाही गर्छ, जेलमा हाल्छ।
जेलमा
देख्नुभयो नि त, राजनीति भन्दा त एक प्रकारको प्रतिशोधको पनि खेल हेर्नुहोस्।
एकदम।
अब आज प्रहरीहरूले आपराधिक गतिविधिमा लागेका मान्छेहरूलाई छानी छानी कारवाही गर्दैछ।
हजुर हो
अब भोलि त्यही ढङ्गले भोलि भनौँ न यहाँ स्थिति के हुन्छ भनेको निर्वाचनमा एउटा जित्ने एउटा हार्ने अवस्था त बन्छ।
भन्छ।
समग्रमा नभए पनि प्रत्येक निर्वाचन क्षेत्रमा एउटा जित्ने एउटा हार्ने हुन्छ। त्यो सङ्केत थोरै देर थोर सबैले चाहिँ एक्जिट पोल भन्छ, त्यो एक्जिट पोलबाट को जित्छ को हार्छ भन्ने आकलन सबैले गर्न सक्छ। हार्नेले त्यो निर्वाचन हुनै दिँदैन, त्यो जित्नेले आफू जित्ने निर्वाचन सम्पन्न गराउन लागि सम्पूर्ण हत्कण्डा प्रयोग गर्छ।
हजुर
साम दण्डभेद प्रयोग गरिसकेपछि त्यहाँ त भोलि भिडन्त हुन सक्छ।
एकदम।
धेरै ठाउँमा निर्वाचनमा गोली चलेका छन्, धेरै ठाउँमा मान्छेहरू मरेका छन्।
त्यही माथि हात हतियार अहिले चाहिँ अब हराएको स्थिति छ।
अनि हो, अब प्रहरीले सङ्ख्या बढाएका छन्, प्रहरीको सङ्ख्या बढाएर हुनेवाला के छन्?
प्रहरीको अवस्था अब तपाईँको जिल्ला आन्दोलनमा पनि देखिहाल्यो नि त होइन, कस्तो भयो भन्ने कुरा।
नेपालमा 80,000 सेना, 70,000 सशस्त्र प्रहरी, लाखौँ लाखको चाहिँ उसहारा आज राष्ट्रको स्वाधीनता रक्षा गर्न नसकेको, जनयुद्धमा सेनाको मनोबल गिरेको अवस्था, अहिलेको आन्दोलनमा सशस्त्र प्रहरीले चाहिँ जनमतको आन्दोलनको चाहिँ मनोबल गिरेको अवस्थामा सेनाको सङ्ख्याले यो निर्वाचनलाई नियन्त्रणमा राख्छ भन्न मलाई पटक्कै लाग्दैन।
एकदम निर्वाचन धान्न गाह्रो छ।
झन् अहिले भर्खरै बाह्रको घटना तपाईँले हेर्नु, एयरपोर्टको गेट सुरक्षा निकायहरूको एउटा नयाँ रणनीति बनाएपछि पनि त घटना त घट्यो नि गरेन।
एकदम हो, एकदम नसक्ने रहेछ भन्ने कुरो त्यहाँबाट उदाहरण देखियो नि त।
अब एयरपोर्टको गेट तोड्यो, धन्न त्यो एयरपोर्टमा चाहिँ भोलि त्यो प्लेनमाथि चाहिँ आक्रमण भएको के हुन्थ्यो होइन?
हो,
त्यही कारण म के भन्छु भन्दाखेरि साँच्चै मैले भन्छु, जेनजी मुभमेन्टलाई एड्रेस हुने गरेर अहिलेको के चुनाव भएन र फेरि प्रत्येक हत्कण्डा प्रयोग गरेर पुराना दलहरू निर्वाचित हुने भयो भने फेरि जेनजीले मुभमेन्ट गर्छ। त्यसपछि देशमा सैन्य
हाबी हुन सक्छ,
सेना हाबी हुन सक्छ। मैले भन्छु नेपाली सेनाले थोरै मात्र स्टेप अगाडि बढ्ने बित्तिकै मित्र राष्ट्र चीन र भारतबाट हामीलाई ठुलो खतरा छ। चीन र भारतबाट यदि हस्तक्षेप भयो भने अमेरिकन सेना ठुलो ठुलो हेरेर बस्दैनन्, उसले पनि हस्तक्षेप गर्छ। हामी तिनवटा सेनाको परेड खेल्ने ग्राउन्ड अनि साँडेको जुदाई बाछाको मिचाई भन्ने अवस्थामा हामी पुग्छौँ।
चपेट।
यो चित्र, यो खालको भविष्य सबै नेपालीले बुझ्न पर्यो होइन?
हजुर, एकदम हो,
यदि यो भविष्यलाई नबुझेर आफू मात्रै अगाडि बढ्ने ढङ्गले सोच्छन् भने युद्ध एकदम हाम्रो घरको पल्लो पछि लुकेर बसेको छ भन्ने कुरा हामी सबैले चाहिँ हेक्का राख्नुपर्छ, हेक्का राख्नुपर्छ।
सचेत अहिलेको सरकार यतिसम्म निरीह कुनै पनि एउटा राष्ट्रको मुद्दाहरूलाई के अरे भनौँ न उठाएर त्यसलाई समाधान गर्न सक्ने अब क्यापेसिटी छैन र अहिलेको सरकारमा।
मैले भन्नुभयो सुशीला कार्कीले किन जेनजी मुभमेन्टको मागहरू सम्बोधन गर्न सकेको छैन?
एकदम हो,
जेनजी मुभमेन्टको सबभन्दा ठुलो त सुशासन र भ्रष्टाचार नियन्त्रण हो।
हजुर,
निर्वाचन त पछिल्लो अवस्था हो। कमसेकम निर्वाचनको ठाउँमा पुग्नसम्म त एक दुईवटा जनताको मुख टाल्ने गतिविधि देखाउनु पर्यो नि।
काम त गर्नु पर्थ्यो।
मर्निङ सो त देश भने जस्तै गरेर बिहानीको सूर्यले दिउँसोको चाहिँ के भन्छ, मौसमको अवस्था जानकारी गर्छ। अब त्यो क्षणकलाई हेर्दाखेरि जेनजी मुभमेन्ट
अहिलेसम्म एक हिसाबले भन्दा सिन्कै नबाँचेको जस्तो देखिन्छ।
त्यो पुरानो पुरानो संरचना यथावत रह्यो। पार्टीहरूले शक्ति प्रदर्शन गर्न थाले, पैसा खर्च गरेर आफ्नो सम्पूर्ण भए नौरानदेखिको बल निकाले।
एकदम,
अब भोलि काङ्ग्रेसले कहाँ सभा निकाल्ला, माओवादीले कहाँ सभा निकाल्ला, काङ्ग्रेस माओवादी एमाले भित्र चाहिँ हानाहान ढुङ्गा हानाहान होला हेर्नुहोस्।
हजुर,
त्यो माथि भएर राजावादी दलहरू त्यही ढङ्गले चाहिँ व्यवस्थै परिवर्तन गर्न लागिरहेछन्।
सक्रिय हुन्छ
त्यो भएन त्यो बिचमा फेरि सबैलाई भजाएर चाहिँ म सर्वोत्कृष्ट भन्ने रवि लामिछानेको पनि सङ्गठन कमजोर त छैन।
हो,
अनि त्यो माथि जेनजी मुभमेन्टले ल हाम्रो चाहिँ मुद्दालाई सारा तिमीहरूले यस्तो गर्ने भने चाहिँ फेरि ऊ चाहिँ छुसी चाहिँ सलाह गर्ने काँटा गर्ने काम भयो भने तेल थप्न हाम्रो वरिपरि कति शक्तिहरू चाहिँ चलखेल रहेछ भन्ने कुरा जेनजी मुभमेन्टबाट हामीले सोध्नुपर्छ।
एकदम,
जेनजी मुभमेन्ट त एउटा चाहिँ सलाहको काँटा हो, उसले आगो जोस्ने काम गर्यो, तर त्यो आगो बाल्ने काम जेनजीले गरेन।
हजुर,
त्योभित्र दलहरूले गरे, त्योभित्र विदेशी शक्तिहरूले गरे, त्योभित्र चाहिँ नैतिक हराम चाहिँ के अरे जनताले पनि गरे होइन। त्यहाँ झन् त गुन्डाहरू, अर्काको सम्पत्ति लुट्नेहरू भन्नुहोस् न, तपाईँले देख्नुभयो नि त।
एकदम। र यो जस्तो एमाले भित्र युथ के अरे युवा सङ्घ हुँदा हुँदै भोलिन्टियर्स युथ किन गठन गरे त फेरि?
मैले भन्दैछु अब एमाले गठन भएपछि करुण भोलि काङ्ग्रेसले गठन गर्छ, त्यसपछि रासोपाले गर्ला, जेनजीले गर्ला, अनि यसले के भन्छ कन्फ्रन्टेसन निम्ताउँछ।
गर्छ, तपाईँले पनि गर्न सक्छ हो।
त्यो उत्तेजना फैलाउने चिज हो के। म त के भन्छु भने निर्वाचन आयोगको प्रमुखलाई र सुशीला कार्कीलाई के भन्नु भने यो शक्ति प्रदर्शन गर्ने खालको सभा समारोह सबैले बन्देज गर्ने, जनतालाई बुझाउने हो, जनतालाई कुरा बुझाउने, घोषणापत्र छाप्ने, कार्यकर्ता परिचालन गर्ने, घर घरमा गएर चाहिँ ल हाम्रो पार्टीलाई विजय गरायो भने हामी 80 लाखको युवाहरूलाई यसरी भित्राउँछौँ, देशमा उद्योग धन्दा यसरी सञ्चालन गर्छौँ, देशको अर्थतन्त्र यसरी सुधार गर्छौँ।
हजुर, एकदम,
जुन प्रकारको अहिले जुन सडकहरूको अस्तव्यस्तता हेर्नुहोस्, जताततै पाल, अहिले खानेपानीको हाहाकार छ, कतिवटा ठाउँ सुकग्रस्त क्षेत्र छ, सहकारी पीडितहरू त्यत्रै भौँताइरहेछन्।
एकदम, हजुर, फोहोर मैलाको
वैदेशिक रोजगार, म त अस्ति वैदेशिक रोजगार विभागमा 200-300 जना मान्छेहरू दिनमा त्यहाँ रिपोर्ट गर्न आउँछन्।
हामी
भित्र थुनेको चाहिँ तपाईँको 200-300 भित्र थुनिराखेका छन्, बाहिर चाहिँ पीडितहरू त्यतिका छन्, भित्र चाहिँ पीडकहरू पनि 200-300 थुनेका छन्।
हजुर
यस्तो अवस्थाले देश कहाँ पुग्छन्? मलाई त्यहाँ चाहिँ वैदेशिक रोजगार विभागका प्रमुखले के भन्यो भन्दाखेरि, यो वैदेशिक रोजगारको समस्या हटाउने हो भने हामीसँग डिपोजिट राखेर सरकारको नियमभित्र रजिस्टर गरेको एजेन्सीले मात्रै विदेशमा मान्छे पठाउन दिनुहोस्।
लथालिङ्गै छ
त्यसले बेमानी गर्यो भने त्यसले बेमानी गरेको रकम उसको डिपोजिटबाट हामी कटाएर पीडित दिन सक्छौँ।
एकदम।
तर यहाँ चाहिँ फ्यामिली भिसा भन्ने हुँदो रहेछ। तपाईँ कहीँ कुनै देशमा जानुभयो, कुनै कम्पनीमा काम गर्नुभयो, त्यो कम्पनीलाई तपाईँलाई ल तिम्रो श्रीमती पनि झिकाऊ, तिम्रो चाहिँ छोरा पनि झिकाऊ भनेर चाहिँ दिँदो रहेछ। अनि त्यो भिसाबाट विदेश जान पाएपछि त त्यो त एकाउन्टेबल भएन हेर्नुहोस्।
भयो
अनि अहिले त्यो मान्छे चाहिँ फ्यामिलीको नाउँमा व्यक्ति व्यक्तिले पनि मान्छे पठाउन थालेपछि सबभन्दा अनकन्ट्रोल त्यो भयो।
ए
अनि समस्या के भन्दा त्यो ठग्नेले पनि के गर्दछ भने पैसा चाहिँ श्रीमती, छोरा अथवा त्यो सोझा मान्छे एकाउन्टमा जम्मा गर्ने, अनि त्यहाँबाट झिकेर उसले लगेपछि अनि कानुनको नजरमा जसको एकाउन्टमा जम्मा भयो ऊ चाहिँ गिरफ्तार गर्ने, अनि निर्दोष मान्छे गिरफ्तार गर्ने, अनि चलाक मान्छे चाहिँ उम्किएको उम्किएको छ, नाफा साफा सब उसले खाने, हतकडी लाएर जेल बस्ने बेलामा त्यो निर्दोष मान्छे जसलाई थाहै छैन र तिम्रो चाहिँ खातामा मेरो पैसा आउँछन्, तिमी 10,000 राख्नु बाँकी मलाई पठाइदिनु भनेपछि ऊ त त्यो प्रलोभनमा फसेर त्यस्तो काम गर्यो।
एकदम दोषी उम्किने उम्किने
हेर्नुहोस्, हो यस्तो खालको कानुनी जुन लुपहोल छन् त्यो लुपहोल चाहिँ हामीले अन्त गर्नुपर्छ।
एकदम। दाइ अन्तिममा लगभग यो छिन्न भिन्न भएको जेनजीलाई के भन्न चाहनुहुन्छ?
युनाइटेड you stand, एक भयो भने एकता नै बल हो भन्छ नि, एक भयो भने तिमीहरू एक ढिक्का आउन सक्छन्, तिमीहरू चाहिँ बलवान हुन सक्छन्।
हजुर
डिभाइडेड you फल, विभाजित भयो भने तिमीहरू सबै लड्छौ, सिद्धिन्छौ।
यति नै हो लगभग है।
एकदम एकता नै बल हो भन्ने मूल मन्त्रलाई सम्झाउनु पर्यो। जेएनजीहरूले दल दर्ता गर्दाखेरि जेएनजीको अबको राजनीतिक सिद्धान्त के हो, सङ्घीय राज्य व्यवस्थाको बारेमा, धर्मनिरपेक्षको बारेमा,
दल दर्ताको त अब मिति लगभग सकिन लागिसक्यो, अब जेनजीको दल दर्ता हुन्छ जस्तो अवस्था देखिँदैन नि।
अब दल दर्ता भएर भएको दलहरूभित्र प्रवेश गरेर पनि राष्ट्रको नीति निर्माण गर्ने ठाउँमा त आउनु पर्यो, परेन?
हो।
म त भन्छु प्रत्येक पार्टीभित्र जेएनजी उमेर समूहका छन्। यी पेन्सन पाकेका 8 चोटि 9 चोटि 6 चोटि प्रधानमन्त्री भएका, मन्त्री भएका, पार्टी अध्यक्ष भएका सबलाई लात हान्नुहोस्। लात हानेर चाहिँ एकदम फ्रेस 35 वर्षभन्दा उमेरका युवाहरूले पार्टी चलाउनुहोस्। पहिले पहिले तपाईँको चाहिँ म एमाले हुँदाखेरि त्यो फर्स्ट कम्युनिस्ट मुभमेन्टहरूमा मान्छे 3 सक पर्थे। पञ्चका जना के भन्छ नेताहरू सबै भुँडे, पित्तले भुँडी बोकेका, दारे जुङ्गा भएका, सामन्ती चरित्रको कम्युनिस्ट नेताहरू केही पनि छैनन्, सिकुटे यो गोजीमा भटमास दिने के भन्छ मकै भुटेर खाएर चुनाव लडेर चाहिँ जनतालाई चकित बनाए।
हजुर मकै
अब त्यो पार्टी कहाँ कुन अवस्थामा पुग्यो भने त्यही पञ्चेभन्दा फरक ढङ्गको त भएन।
एकदम हो
हिजो चप्पल लगाएर आएको कम्युनिस्ट र काङ्ग्रेस अहिले पञ्चेभन्दा सामन्ती उनीहरू भइसकेका छन्।
व्यवहारमा
अनि यस्तो खालको सन्देशले अथवा यस्तो खालको चाहिँ पार्टी विकासले जनतालाई के गर्छ, निराशा जगाउँछन्। अनि निराशा जगाएपछि मान्छे के हुन्छन्, मर्नुभन्दा बौलाउनेको भन्छ नि।
हजुर
यस्ता मलाई निकम्म नेताहरूको चाहिँ नि शासनमा बस्नुभन्दा त भनेर त्यहाँबाट अनि यस्तै हो।
विदेशी थाल्ने कता कता जाने। खुसी लाग्यो दाइ एकदमै। हजुरको चाहिँ अब यो महत्त्वपूर्ण सल्लाह सुझाव चाहिँ एकदमै अब पूर्ण रूपमा हजुरको पार्टीभित्र समस्त देशको सबै दलहरूले चाहिँ मनन गरोस्। दाइलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। खुसी दाइ।
एकदम धन्यवाद।